आज म कक्षा 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत यो मैले नेपाली टेक्स्टबुकबाट गरेको छु। जुनसुकै टेक्स्टबुकबाट गरे पनि कुरा चाहिँ उही हुन्छ है। यो मास्टरको मैले सल्भ गरेँ। पहिला यो म टेक्स्टबुकमा भएका कुराहरू मुख्य मुख्य कुराहरूलाई म सल्भ गर्छु अनि म मोडल बेसमा म आउँछु, मोडल अनुसार जान्छु, त्यो इम्पोर्टेन्टहरूको बारेमा सल्भ गर्नेछु। तर एकपटक चाहिँ रुल प्लस टेक्स्टबुकका केही हिसाबहरूलाई फलो गर्न आवश्यक छ। भाइ बहिनी जुनसुकै टेक्स्टबुकहरू फलो गरेको भए पनि धेरै हिसाबहरू समान्तरमा मिलाउँछ है। जस्तै यहाँ if fx equal to 7x minus 1, gx equal to 2x minus 3 by 5 are 1 to 1 and onto function. यो कन्डिसन नदिए पनि हामीले यो चाहिँ अन्डरस्टुड हो, किनभने 1 to 1 र onto function भएन भने यसको इन्भर्स कहिले पनि हुँदैन। So it is important and first requirement to be 1 to 1 and onto function to find inverse. Inverse हुनलाई चाहिँ यो चाहिँ हाम्रो के हो त, अनिवार्य रूपमा शर्त हो है। अब हामीलाई के भनेको छ भन्दाखेरि find the value of g inverse fx। अब यो fx को इन्भर्स निकाल्नै परेन, मात्र हामीले g को चाहिँ इन्भर्स निकाल्नु पर्यो। G को चाहिँ हामीले इन्भर्स निकालेर यो मान राख्नु पर्यो है। अब यहाँ g inverse fx भनेको छ। अब यसलाई हामी कसरी सल्भ गर्छौँ यसलाई हेरौँ। अब यसमा हामीलाई के भनेको छ भन्दाखेरि g inverse x, हामीलाई fx चाहिन, g को मात्रै इन्भर्स चाहिएको छ। त्यस कारणले हामीले let y equal to gx equal to 2x minus 3 by 5, किनभने हामीले g inverse चाहिएको छ, यो g लाई चाहिँ हामीले y मान्नुपर्छ, f लाई होइन। अब यसलाई अब यो gx लाई छोडेर y equal to 2x minus 3 by 5 लेख्नुपर्छ है। अब यसलाई इन्टरचेन्जिङ गर्ने, त्यसपछि यसलाई interchanging x and y, x and y, we get, हामी पाउँछौँ। अब यो y x बन्छ, यो x चाहिँ y बन्छ 3 by 5। फेरि पनि हामीले y को भ्यालु निकाल्नु पर्छ। अब यसलाई हामीले क्रस गुणा गर्दा y लाई अगाडि ल्याउनु पर्यो, 1 ले गर्दा हामीलाई फाइदा हुन्छ। 2y minus 3 1 2y minus 3 equal to 5x, 5x or 2y equal to 5x minus 3 यहाँ आउँदाखेरि plus 3, so y equal to 5x plus 3 by 2। अब यो y सुरुमा y थिएन, यो त हामीले x लाई y बनाएको हो, त्यस कारणले यसको रिभर्स। अब यसको ठाउँमा हामीले f होइन g लिएको छ हामीले होइन, g inverse x equal to 5x plus 3 by 2, किनभने हामीले gx लाई y मानेको हो, इन्टरचेन्ज गरेको र फाइनली y को मान भएको g inverse x हुन्छ। अब हामीलाई गिभेन हामीले के को भेल्यु फाइन्ड आउट गर्नुपर्ने, g inverse fx को भेल्यु फाइन्ड आउट गर्नु छ। अब g inverse fx को भेल्यु त्यतिकै राखिदिने, fx को भेल्यु केही नगरिकन 7x minus 1, यो भनेको 7x minus 1। अब g इन्भर्सले कसरी काम गर्छ, यदि हामीले यहाँ x राख्यौँ भने यसले 5 ले x लाई मल्टिप्लाई गरेर 3 प्लस गर्छ र 2 ले डिभाइड गर्छ। यदि हामी यहाँ x राख्यौँ भने यो x लाई 5 ले मल्टिप्लाई गरेर 3 प्लस गरेर 2 ले डिभाइड गर्छ। अब हाम्रो x को ठाउँमा कति छ, 7x minus 1, so 5 ले 7x minus 1 सबैलाई गुणा गर्छ। जसरी यहाँ x राख्यो भने 5 ले x लाई मल्टिप्लाई गर्छ, अनि x को ठाउँमा 7x minus 1 छ, यो 5 ले सबैलाई मल्टिप्लाई गरेर प्लस 3 गर्छ अनि बाई 2 गर्छ है। अब यहाँ हामीले x put गर्यो भने x छ भने 5 ले x लाई मल्टिप्लाई गरेर 3 प्लस गरेर 2 ले डिभाइड गर्छ। अहिले हाम्रो x को ठाउँमा कति छ? 7x minus 1। यो सबैलाई हामीले सिङ्गल युनिट मान्नुपर्छ। 5 ले 7x minus 1 लाई मल्टिप्लाई गरेर प्लस 3 यसो बाई 2 गर्नु पर्यो है। अब यसलाई 5 7 35x minus यसलाई पनि मल्टिप्लाई गर्छ 5 प्लस 3 बाई 2। अब यो हाम्रो 35x यसलाई सब्सट्र्याक्ट गर्ने minus 3 plus minus 5 plus 3 minus 2 by 2। त्यस कारणले हाम्रो यो चाहिँ हाम्रो एन्सर भयो। जी इन्भर्स एफएक्स भनेको चाहिँ 35x minus 2 by 2 भयो। अब मैले यहाँ 6 को बिला पनि गरिरहेको छु। जस्तै यहाँनिर fx equal to 4x minus 3, gx equal to x plus 2 by 5 are 1 to 1 and onto function, find f inverse g inverse 2 है। अब हाम्रो यत्रो लामो त हिसाब त नआउन सक्छ, आउँदैन, तर पनि अब हामीलाई पछि फर्दर स्टडीको लागि हामीलाई आवश्यक पर्ने हुनाले यो गर्नु आवश्यक छ है। यहाँ चाहिँ अब दुईटाको इन्भर्स चाहियो, एफ को पनि इन्भर्स चाहियो, जी को पनि इन्भर्स चाहियो र छुट्टा छुट्टै मान निकाल्नु पर्ने। अब हामीले दुईटाको मान निकाल्नु पर्ने छ है। अब यसलाई लेट के गरौँ, y equal to fx equal to 4x minus 3 गरौँ हैन, अनि y equal to 4x minus 3 गरौँ। अब इन्भर्स निकाल्नु पर्ने हुनाले यसलाई फेरि हामीले के गर्नुपर्छ, interchanging x and y। X and y गरेपछि यो x बन्छ, यो y बन्छ, यो 3। फेरि हामीलाई y को भ्यालु चाहिन्छ, यसलाई यता ल्याउँदाखेरि x plus 3 equal to 4y, अब or y equal to x plus 3 by 4 भयो है। अब यो y चाहिँ सुरुमा x थियो, त्यसले अब यसलाई हामीले f inverse x equal to x plus 3 by 4 एउटा भयो। अब g लाई पनि निकाल्नु पर्यो, यसलाई फेरि हामीले अगेन यसलाई पनि y मानौँ, अब gx लाई फेरि y मानौँ है, अनि यो x plus 2 by 5। अब यो gx लाई छोडेर y equal to x plus 2 by 5। फेरि यहाँ पनि हामीले इन्टरचेन्जिङ गर्नुपर्छ, इन्टरचेन्जिङ x and y। अब यो y x बन्यो, यो x y बन्यो हैन, बाई 5। अब यसलाई हामीले क्रस मल्टिप्लिकेसन गर्दाखेरि y लाई अगाडि निकाल्नु कोसिस गर्नुपर्छ। यसले मल्टिप्लाई गर्दा y plus 2 equal to यसलाई गर्दा कति भयो 5x, अनि y equal to कति भयो त हामीलाई 5x minus 2। अब हामीले f inverse निकालिसक्यौँ। अब यो y भनेको कति हुन्छ, g inverse x equal to 5x minus 2 भयो। अब हामीले दिएकोमा मान राख्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले के भनेको छ भने मान निकाल्नु पर्ने कसको भन्दाखेरि f inverse g inverse 2 को भ्यालु निकाल्नु छ। अब यो चाहिँ के गर्नुपर्छ भने नि सुरुमा यसको काम गर्नुपर्छ f inverse. अब g को काम गर्दा यस्तो के छ भने यहाँ x राख्यो भने 5 ले मल्टिप्लाई गरेर 2 घटाउँछ। अहिले त हाम्रो x को ठाउँमा त 2 छ, यो 5 ले यो 2 लाई मल्टिप्लाई गरेर 2 घटाउँछ। जसरी यहाँ हाम्रो x भयो भने त्यसलाई 5 ले मल्टिप्लाई गरेर 2 घटाउँछ। अहिले x को ठाउँमा 2 छ, 5 ले 2 लाई मल्टिप्लाई गरेर 2 लाई के गर्छ, घटाउने काम गर्छ। F inverse. अब यो 2 र 2 काटिँदैन, पहिला मल्टिप्लाईको काम गर्नुपर्छ। 10 minus 2 equal to f inverse 8। अब f इन्भर्समा जानुपर्छ। F इन्भर्सले कसरी काम गर्छ भने हामी यहाँ x राख्यौँ भने x मा 3 जोड्छ, 3 जोडेर 4 ले डिभाइड गर्छ। यहाँ हामीले x राख्यौँ भने त्यो x मा 3 जोडेर 4 ले डिभाइड गर्छ। अब हामीले f को काम गर्दैछौँ, f inverse. अब यहाँ जसरी x मा 3 जोड्यो, अब यो 8 मा 3 जोडेर 4 ले डिभाइड गर्छ भनेपछि यसको भ्यालु 11/4। सो फाइनल एन्सर हाम्रो के रहेछ? F inverse G inverse 2 equal to answer 11/4 हुन्छ। यसलाई भिन्नमै राख्नु पर्छ। अब म 6 को सिलाई पनि गर्दैन भए, जस्तै यो फ्र्याक्सनमा भर्दा केही गर्दैन। यो x not equal to 1 चाहिँ के भनेको भने यदि यो x को मान 1 राख्ने बित्तिकै हाम्रो 0 हुन्छ। हाम्रो म्याथको सिस्टममा कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्यो भने डजन्ट एक्जिस्ट, त्यो एक्जिस्ट हुँदैन भन्ने खालको सिद्धान्त हुनाले कहिले पनि यसको डिनोमिनेटर हरमा 0 पार्न हामी दिँदैनौँ, होइन? यहाँ पनि त्यस्तै हो। x को भ्यालु 3 भयो भने 3 माइनस 3 क्यान्सल भएपछि 0 हुन्छ। त्यस कारण यो चाहिँ उसले दिएको एउटा कन्डिसन हो है। फाइन्ड the value of अब यहाँ GS inverse x र FG inverse x। अब यो चाहिँ यसरी कम्बाइन भएको कारणले हैन, यो कम्पोजिट भएको कारणले यसलाई पनि म सल्भ गर्नु खोजिरहेको। अब यसमा पनि हामीले के गर्नुपर्छ भने यो जुन छ GH inverse x छ 1 by x minus 1 र x not equal to 0, x को भ्यालु 1 भयो भने के हुन्छ, यसको डिनोमिनेटर अथवा हर चाहिँ 0 हुन्छ। कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्यो भने त्यो चाहिँ हाम्रो एक्जिस्ट हुँदैन है, त्यसको मान आउँदैन। अनि hx equal to again 2x minus 1 by x minus 3, यहाँ पनि x not equal to 0 भनेको एउटा जानकारी हो। अब यहाँ के छ, GH inverse x छ। म एउटा गरिदिएपछि यो भाइ बहिनी आफै गर्न सकिहालिन्छ। अब यो GH inverse x हुनाले पहिला हामीले GHX को भ्यालु फाइन्ड आउट गर्नु पर्यो, पहिला चाहिँ यसको मान निकाल्नु पर्यो, अनि मात्रै यो चाहिँ सम्भव हुन्छ है। अब हामीले सबैभन्दा पहिला अब यहाँ GH inverse x छ, यो त हाम्रो कम्पोजिटमा छ। पहिला चाहिँ हाम्रो काम के गर्नुपर्छ, अब GHX लाई निकाल्नु पर्यो, पहिला यसको भ्यालु निकाल्नु पर्यो क्या, अनि मात्रै यसको हामीले इन्भर्स निकाल्न सक्छौँ है। अब यसलाई हामीले यसरी GHX को भ्यालु कति भनेर पहिला फाइन्ड आउट गर्नु पर्यो, G अनि HX, G यसलाई हामीले यसरी पनि लेख्नु चाहिँ सक्छौँ होइन। यो G भइहाल्यो। अब HS भनेको चाहिँ यहाँ माथि छ नि त, कति छ 2x minus 1 by x minus 3। अब चाहिँ G को काम गर्नु पर्यो। G ले के गर्दछ भने यहाँ x राख्यो भने 3 ले मल्टिप्लाई गरेर माइनस 1 गर्छ, अनि यसको डिनोमिनेटरमा फेरि x minus 1 हुन्छ। भनेपछि यसको नुमिनेटरमा यहाँ x राख्यो भने 3 ले मल्टिप्लाई गरेर 1 घटाउँछ, यसको डिनोमिनेटरमा चाहिँ डाइरेक्ट x minus 1 गर्छ। अब त्यसलाई हेर्दै जानुपर्छ। अब यहाँ x को ठाउँमा चाहिँ हाम्रो यत्रो छ, यो सबै नै हाम्रो x है। अब सुरुमा 3 multiply 2x minus 1 by x minus 3, 3x minus 1 by अब x भनेको यो all 2x minus 1 by x minus 3 a x minus 1, यसरी x को ठाउँमा त्यो सबै राख्नुपर्छ है। Now take LCM। अब यसको LCM कति हुन्छ, x minus 3, अनि यसले यसलाई मल्टिप्लाई गर्नु परेन, 3 ले मल्टिप्लाई गर्दा हुन्छ 6x minus 3 1 3 minus अब x minus 3 ले 1 लाई मल्टिप्लाई गर्नु पर्यो, x minus 3 अनि यसलाई ब्राकेटमा राख्नु पर्यो है। यसको डिनोमिनेटर पनि त्यस्तै हो, यसको LCM x minus 3 अनि यसको नुमिनेटरमा मल्टिप्लाई गर्नु परेन, माइनस अनि फेरि x minus 3 ले यो 1 लाई मल्टिप्लाई गर्नुपर्छ। यहाँ अगाडि 1 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। x minus 3 cancel भयो। अब यो कति भयो, 6x minus 3 minus plus minus x minus minus plus 3। अब यो कति छ, 2x minus 1 minus plus minus x minus minus plus 3। अब यस पछाडि हामीले 6x minus 1x यसलाई घटाउँदाखेरि 5x अनि माइनस 3 प्लस 3, यो त अब इक्वल भयो होइन।
भनेपछि इक्वल भनेपछि यो त हाम्रो काट्न त पाइन्छ हुन्छ हैन। त्यस कारणले यो र यो क्यान्सल भयो। अब योबाट यो माइनस गर्दा कति हुन्छ x, अनि योबाट यो गर्दाखेरि प्लस 2। अब यो चाहिँ के को भेल्यु भयो भने नि यो चाहिँ हाम्रो GHX को भेल्यु भयो। अब यो सबैलाई हामीले सिंगल मान्नु पर्यो। Let y equal to GHX हैन, यसलाई यसो नराखे भने बुझिन्छ है, equal to 5x by x plus 2। यो सबैलाई y मान्नु पर्यो नि त। अनि y equal to 5x by x plus 2 गर्नु पर्यो। अब यसपछि हाम्रो काम भनेको x र y लाई के गर्नुपर्छ, इन्टरचेन्ज गर्नुपर्छ है। अब इन्टरचेन्जिङ x and y भनेपछि यसलाई हामीले यसरी इन्टरचेन्जिङ x and y, x र y लाई साट्नुपर्छ। अब यो y चाहिँ हाम्रो x हुन्छ, अनि यो 5x छ, यो 5y हुन्छ, यो xy हुन्छ प्लस 2। x चाहिँ y हुन्छ, y चाहिँ हाम्रो x हुन्छ। अब यसका पनि 1 हुन्छ। अब हामीले के गर्नुपर्छ भने y को भेल्यु त फेरि निकाल्नुपर्छ है। अब मैले यसलाई पहिला 1 ले गुणा गरेँ हैन, यसरी 5y equal to अब x ले गर्दाखेरि xy plus यसलाई फेरि यसलाई गर्दाखेरि 2x, यसलाई मल्टिप्लाई गर्दा 5y अनि यसलाई मल्टिप्लाई गर्दा xy plus 2x। अब y जतिलाई फेरि कलेक्सन गर्नु पर्यो, 5y minus xy equal to 2x, फेरि y common निकाल्नु पर्यो अनि 5 minus x equal to 2x र y equal to 2x by 5 minus x भयो। अब यो बाई the way यस्तो पनि आउनु चाहिँ सक्छ है, 2x minus 2x by x minus 5 आउन पनि सक्ने देखिन्छ, किनभने मैले सुरुमा 1 ले क्रस मल्टिप्लिकेसन गरेँ, कुनै भाइ बहिनीले x ले y ले गरेर x लाई 2 ले मल्टिप्लाई गर्दा यस्तो आउने पनि देखिँदैछ। अब यस्तो आयो भने पनि सकेसम्म प्लस गर्नुपर्छ, यसको डिनोमिनेटरमा माइनस कमन निकालेर यसको पोजिसन चेन्ज गर्नु पर्छ अनि माइनस माइनस क्यान्सल गर्नु बित्तिकै 2x by 5 minus x same आउँछ है। अब देयरफोर हामीले यो y भनेको कसलाई लिएर आएको भन्दाखेरि यहाँ छ नि त GHX हुनाले अब यसलाई हामीले के लेख्नु पर्यो, GX inverse x equal to 2x by 5 minus x, यसरी चाहिँ हुन्छ। अब यस्तो टाइपको इन्भर्सवालाहरू माथि पनि गरियो कि, अब इन्भर्सवालाहरू मैले गरिदिइसकेँ, जस्तो यस्तोहरू भयो होइन, यिनीहरू उस्तै उस्तै टाइपको हो नि त यिनीहरू, यो इन्भर्स सबै उस्तै उस्तै टाइपको हुन्छ होइन। यहाँ तलको नि अहिले म के गरिदिने भएँ भन्दाखेरि जस्तो इन्भर्स भयो, जस्तो फर इक्जाम्पल सेभेनको ल म एउटा ए चाहिँ गर्ने भयो, सेभेनको ए गर्ने भएँ, यसलाई FFX equal to G inverse x find the value of x भनेको छ। अब हामीले जी को मात्रै इन्भर्स निकाल्नु पर्यो, एफ को चाहिँ निकाल्नु चाहिँ पर्दैन। अब हामीलाई fx equal to 2x minus 3 अनि gx equal to 2x minus 7 by 3 if from ffx equal to g inverse x। अब हामीले खालि यो g inverse x मात्रै निकाल्नु पर्छ है। Let y equal to gx 2x minus 7 by 3। अब यसपछि हामीले y मात्रै लेख्छौँ, y equal to 2x minus 7 by 3। अब यसलाई हामीले के गर्छौँ भने इन्टरचेन्ज गर्छौँ, फेरि इन्भर्स चाहियो नि त होइन। अब यसलाई हामीले इन्टरचेन्जिङ x and y, अनि त्यसपछि यसलाई हामीले x लेख्छौँ, यसलाई हामीले 2y minus 7 by 3। अब यसका मुनि 1 हुन्छ, क्रस y को भेल्यु निकाल्नुपर्छ, पहिला 1 ले मल्टिप्लाई गरौँ न, 2y minus 7 equal to 3x हैन। अनि त्यसपछि 2y equal to 3x plus 7 अनि y equal to कति हुन्छ 3x plus 7 by 2। अब यो चाहिँ हाम्रो gx लाई मानेको हुनाले यो त इन्भर्स हुन्छ नि त। अब g inverse x equal to 3x plus 7 by 2 भयो। अब यसपछि हाम्रो गिभेनबाट जानु पर्यो। Given condition fx equal to g inverse x। अब यहाँ के गर्नु पर्यो भने दुईटा f छ, एउटा f यतिकै साने, अर्को fx को चाहिँ भेल्यु पुट गरौँ है। कति छ 2x minus 3 हैन। हाम्रो fx को भेल्यु त 2x minus 3 छ नि त। अनि equal to g inverse x भनेर चाहिँ यति राख्नु पर्यो 3x plus 7 by 2। अब यहाँ स्टिल फङ्सन छ, फेरि पनि f छ, फेरि पनि f को काम गर्नु पर्यो। f ले चाहिँ कसरी काम गर्छ, जस्तै यहाँनिर हामीसँग x छ भने 2 ले मल्टिप्लाई गरेर 3 घटाउँछ। अहिले त हाम्रो x को ठाउँमा त यति छ हैन, 2 ले यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो अनि माइनस 3 गर्नु पर्यो क्या। यसलाई चाहिँ हामीले एउटै मान्नु पर्यो नि त। 2 ले यो सबैलाई मल्टिप्लाई गरेर माइनस गर्नु पर्यो अनि यहाँनिर 3x plus 7 by 2 छँदैछ। अनि यसलाई हामीले कोष ओपन गर्दा 4x minus 6 minus 3 equal to 3x plus by 2 भयो हैन। अब 4x 9 equal to 3x plus 7 by 2। अब यसलाई फेरि हामीले क्रस मल्टिप्लिकेसन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ हैन। त्यस कारणले यसलाई हामीले के गरौँ भन्दाखेरि ठुलो कता हुन्छ यसका हुने त हामीसँग 1 हुन्छ। यसले यसलाई गर्दाखेरि 3 1 चाहिँ 3 हुन्छ, यसले यसलाई गर्दा त 4 2 चाहिँ 8 हुन्छ। अब यसले यसलाई गर्नु फाइदा 8x minus 18 equal to 3x plus 7 हैन। अब मैले जुन फास्ट गरेँ भिडियो लामो हुन्छ भनेर भाइ बहिनीहरूलाई पज गर्दै बिस्तारै हेर्नु मिल्छ है। अनि 8x minus 3x equal to 7 minus 18 चाहिँ प्लस 18 भयो। अनि 8x बाट 3x गर्दाखेरि 5x, अब यसलाई जोड्दा कति हुन्छ 25 भयो। So finally x equal to 25 by 5, x equal to 5 answer. अब यो अनुसार यसको एन्सर चाहिँ कति हुन्छ हामीलाई 5 हुन्छ। र नेक्स्ट क्लास चाहिँ म पोलिनोमियलबाट सुरु गर्नेछु।